हेर्नुहोस्, सिनेमा नहेरे पनि हुन्छ, गीत सङ्गीत पनि नसुने पनि हुन्छ, नाटक पनि हेर्नै पर्छ भन्ने कसैलाई कर छैन। तर एकजना विद्वानले कहीँ कतै बोलेका थिए कि जुन देशमा साहित्य, सङ्गीत र कला सुनिँदैन, हेरिँदैन वा पढिँदैन, त्यो देश आतङ्ककारी हुन्छ अरे। ती विद्वानले त आतङ्ककारी हुन्छ मात्रै भनेर लेखे, बोले, तर मनुस्मृतिमा त झन् के लेखिएको छ थाहा छ? साहित्य सङ्गीत कलाविहीन साक्षात पशु पुच्छ विषाणहीन। अर्थात् साहित्य सङ्गीत र कलाविहीन मान्छे साक्षात पशु समान हुन्छ अरे। नमस्कार, म हुँ प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। त्यसो त केही ज्योतिषविदहरूले भनेका थिए कि यो 81 साल ग्रह गोचरका हिसाबले त्यति ठिक छैन भनेर, मुलुकमा केही न केही उथलपुथल हुने, घटना दुर्घटना बढी हुने भनेर भविष्यवाणी गरेका थिए। नभन्दै वर्षको शुभारम्भमै आग लागेका थुप्रै घटना भए। त्यो बेलाको गठबन्धन टुट्छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हट्छन् र केपी ओली प्रधानमन्त्री बन्ने योग छसम्म पनि भनेका थिए यिनले।
यो अहिलेको मैले जुन तपाईँको यो गठबन्धन छ अथवा सरकार छ, असोज कट्न एकदमै गाह्रो छ।
अहिलेको यो गठबन्धनको जुन सरकार छ,
योग सुरु भइसक्यो, एकदमै गाह्रो छ।
असोज काट्न गाह्रो छ
यही 17 वैशाखको 17 गतेसम्म हेर्नु न उथलपुथल आइसक्छ त। यिनीहरूलाई एक आपसमा लडेर नमिलेर भागबन्डा नमिलिसकेपछि अझ विशेष गरेर त शनि तपाईँको जुन मन्त्री स्थानमा छन् शनैश्वर, यिनले चाहिँ तपाईँको के भन्दा न्यायालयको व्यक्तिहरू पनि हाबी हुन सक्ने सम्भावना छ। न्यायालयको व्यक्तिहरू पनि आएर तपाईँको उच्च पदस्थ व्यक्ति भएर बस्न सक्ने योग बनिरहेको छ।
नभन्दै सिनारियो त्यस्तै देखिएको छ यतिखेर। अझै असोजसम्ममा त देशमा झनै ठुलो उथलपुथल हुने र सेनाले सत्ता हातमा लिनेसम्म पनि भनेका छन्।
यो मङ्गलले सेनापति हो, यो सेना पनि हेरिन्छ, पुलिस प्रशासन हेरिन्छ, हैन? त्यस कारणले गर्दाखेरि सेनाहरू विवादमा आउने, सेनाहरू फ्रन्ट लाइनमा आएर चाहिँ सेनाले कब्जा गर्न सक्ने सम्भावना एकदमै प्रबल मात्रामा देखिएको छ र यो वर्ष चाहिँ सेना यत्तिकै बस्नेवाला छैन।
अब यो चाहिँ के हुन्छ त्यो समयले बताउला। यदि यो कुरा पनि मिल्यो भने त्यस बेला चाहिँ म पनि मेरो चिना देखाउँछु यिनलाई। त्यसो त म पनि संस्कृतको विद्यार्थी हुँ, धर्म कर्ममा औधी आस्था एवं विश्वास छ, तथापि यो हात देखाउने, चिना हेराउने यो फलित विद्याप्रति मलाई त्यति रुचि छैन। राम्रो कर्म गर्नुपर्छ, सब राम्रो हुन्छ भन्ने मान्यता राख्छु म। तथापि यी यावत कुरा मिलेको देख्दा कहिलेकाहीँ अचम्म पनि लाग्छ। केही महिना अघि एक अभिनेत्री एनी कुमारबालाले आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेखेकी थिइन्, देश वा विदेश हवाई सम्बन्धी खतरा हुनसक्छ भनेर। यति मात्र होइन, दियु पौडेल नाम गरेका एकजना लेखकले त झनै डेट नै किटान गरेर लेखेका थिए कि साउन 9 गतेदेखि कार्तिक 23 गतेसम्म वायुयानको दुर्घटना हुन सक्ने गोचरीय सम्भावना भनेर एउटा स्ट्याटस ठोकेका थिए। नभन्दै हिजो साउन 9 गते नै त्यस्तो दुःखद दुर्घटना भयो। अब यो काकताली परेको हो वा वास्तवमै ग्रह गोचरका विज्ञ हुन् यी, वा आफ्नो स्ट्याटस करेक्सन गरेर डेट सच्याएका हुन्, उनै जानुन्। तर सरसर्ती हेर्दा यस्ता भविष्यवाणीहरू कहीँ न कहीँ मिलिरहेको पाउँछौँ हामी। जे होस्, केही दिन अघि नारायणघाट सडक खण्डमा पहिरो गई त्यसको लेदो खस्दा त्यसमा पुरिएर त्रिशुली नदीमा खसेका दुईवटा बसको र शवको खोजी अझै जारी रहँदै गर्दा हिजो बिहान 11 बजेर 11 मिनट जाँदा काठमाडौँबाट पोखरा उड्ने क्रममा शौर्य एयरलाइन्सको CRJ-7 विमान दुर्घटनामा पर्यो। आफ्ना केही प्राविधिक सहित अन्य 19 जना सवारमध्ये 18 जनाको त ज्यानै गयो। त्यसो त भवितव्य भन्ने कुरा कसले पो देखेको हुन्छ र? तर बारम्बार हाम्रै देशमा यस्ता दुर्घटनाहरू चाहिँ किन भइरहन्छन्, किन घटिरहन्छन्? एक त मर्मतका लागि भनेर लगिएको भन्ने कुरा आएको छ। काठमाडौँमा नहुने मर्मत पोखरामा त पक्कै हुने होइन होला, या त्यसको कुनै टेक्निकल पाटो पनि होला। तर मर्मतका लागि भनेर उडेको जहाजमा 19 जना किन? क्रु मेम्बर एक दुईजना प्राविधिक गए पुग्ने ठाउँमा त्यत्रो 19-19 जना लिएर किन उड्नु परेको? ल उड्यो, बिग्रेको छ, मर्मत गर्न लगिएको भनिएको छ, बिग्रेको जहाज उडाउने अनुमति किन दिइयो? यी यावत प्रश्नहरू छन्। तथापि दुःखद घटना घट्यो। सबैभन्दा पहिला त दिवंगत सबैमा भावपूर्ण श्रद्धाञ्जली एवं उपचारको क्रममा रहेका पाइलट मनिष रत्न शाक्यको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। तर मैले यहाँ नबुझेको कुरा चाहिँ प्लेन क्र्यास हुँदा प्रधानमन्त्री मन्त्री सब तुरन्तै पुगिहाल्ने, अनि केही दिन अघि त्यस्तो दुई दुईवटा बस त्रिशुलीमा खस्दा चाहिँ कोही नपुग्ने, मन्त्री पद खुस्किएपछि चाहिँ बल्ल पुगेका थिए क्या रवि लामिछाने। जे होस्, हेर्नुहोस्, चाहे प्लेन होस् या बसका यात्रु, जीवन त सबैको हो नि, एउटै होइन, चाहे बसमा हिँड्नेको होस् वा प्लेनमा उड्नेको, होइन र? प्लेन क्र्यास हुने बित्तिकै सब दौडिहाल्ने, पुगिहाल्नुपर्ने, छानबिन समिति बनाइहाल्नुपर्ने। अनि बस दुर्घटनामा चाहिँ यतिका दिन भइसक्यो, खोजी कार्य अझै जारी छ अरे, यस्तो भनेर उम्कन पाइन्छ? यस्तो बेलामा अर्काकै देशको नागरिक भए त बचाउनु पर्ने, उद्धार गर्नुपर्ने ठाउँमा आफ्नै देशका त्यत्रा यात्रु हताहत हुँदा यस्तो विभेद किन गरिन्छ? यसै सन्दर्भमा केही दिन अघि सञ्चारकर्मी सन्तोष देउजाले लेखेको एउटा स्ट्याटस यहाँ साभार गर्न चाहन्छु। उनी लेख्छन्, मरणको पनि यहाँ वर्ग हुन्छ, वर्ग हुन्छ भनेर सोधेका छन् उनले। किन हुँदैन? नत्र जहाज चढ्नेले मृत्युवरण गर्दा राज्य शोकमा डुब्छ, बिदा दिन्छ, छानबिन समिति गठन हुन्छ। नाइट बस चढेर 52 जनाले ज्यान गुमाउँदा न कुनै शोक, न बिदा, न छानबिन समितिले। हो, यस्तो विभेद किन गरिन्छ? जे होस्, यो कुरा मलाई मात्र होइन, तपाईँहरूलाई पनि यस्तै लागेको हुनुपर्छ। फेरि पनि दिवंगत हुने सम्पूर्णमा भावपूर्ण श्रद्धाञ्जली र उपचाररत पाइलट मनिष रत्न शाक्यको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। अब लागौँ आजका हाम्रा आफ्नै विषयवस्तुतिर। यो साता चलचित्र वृत्तमा चहल पहल राम्रै देखियो। केही चलचित्रका घोषणा भए त केही चलचित्रले सुटिङ सकाए, केहीले गीत रिलिज गरे, कति सम्मानित पनि भए र कतिले अवार्ड पनि थापे, कहीँ कतै हात हालाहालको स्थिति पनि भयो, कोही कोही मन्त्री पनि बने। जे होस्, चहल पहल राम्रै देखियो यो साता। तर कुरा सुरु भने सुनेको कुराबाट गरौँ। हेर्नुहोस्, चलचित्र क्षेत्रमा जति बबन्डर र रमिता त अरू कुन क्षेत्रमा हुन्छ होला र? कहिले जेल पुगेका हुन्छन्, कहिले अन्टसन्ट बोलेर रमिता देखाइरहेका हुन्छन्, गाली उस्तै छ, कुटाकुट र झगडा उस्तै छ, दुश्मनी पनि उस्तै छ। यही सब देखेर होला चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष भुवन केसीले चलचित्र क्षेत्रको नाम खोइ के मान्डु राख्न खोजेका थिए होलान्। कामभन्दा ज्यादा मिडियालाई गसिप हुने घटना धेरै भएपछि नाम पनि अनलाइन पोर्टल जस्तो त हुनु पर्यो नि, होइन त? जे होस्, यो कुरा खासमा अहिले आएर पो बुझ्यो त। यो हिसाबले चाहिँ त्यो मान्डुवाला नाम राख्न बहुत उत्तम हुने देखिन्छ। यति बेला फेरि एकपटक चलचित्रकर्मीहरू बीचको कुटाकुटको घटनाले चलचित्र क्षेत्र तातेको छ। खासमा 2 दिन अघि मात्रै कान्तिपुर फिल्म एकाडेमीमा स्क्रिप्ट राइटर प्रदीप भारद्वाज र छायाकार पुरुषोत्तम प्रधान बीच हात हालाहाल भएको थियो। चलचित्र पिताम्बरको स्क्रिप्टको विषयलाई लिएर उत्पन्न विवादमा दुवैले एकअर्काको सर्टको कलर समातेका थिए। मुक्का मुक्की चाहिँ हुन पाएन रे। तथापि प्रहरी समेत आएको थियो रे त्यो ठाउँमा। तर प्रहरी आउनु अघि नै प्रदीप र पुरुषोत्तम बीच मिलापत्र पनि भइसकेको थियो अरे। यो पक्ष चाहिँ राम्रो छ है फेरि हाम्रो क्षेत्रमा। यहाँ कोही स्थायी शत्रु पनि हुँदैनन् र कोही स्थायी मित्र पनि हुँदैनन्। जे होस्, यो घटनालाई चलचित्रको टिमले बाहिर ल्याउन खोजेको त थिएन, पिताम्बरको टिमले, तर चलचित्र क्षेत्र न पर्यो। यहाँ त भित्ताको पनि कान हुन्छ र एक कान दुई कान हुँदै मैदान हुन बेरै लाग्दैन। त्यसो त चलचित्रकर्मी बीच हातपातको घटना कमसेकम नेपाली चलचित्र क्षेत्रमा पनि नौलो होइन। मनोरञ्जनको क्षेत्र न पर्यो, त्यसमाथि हाम्रा चलचित्रकर्मीहरूको रगत अलिक बढी नै तातो हुन्छ अनि चित्त पनि एकदमै सानो हुन्छ। त्यसैले होला तुरुन्तै दुखी पनि हाल्छ। त्यही भएर होला कुटाकुट लुछाचोड मुख छोडाछोड चलिरहेकै हुन्छ यो क्षेत्रमा। दर्शकलाई जसरी हुन्छ मनोरञ्जन त दिनु पर्यो नि, होइन त? जे होस्, निर्माता, निर्देशक तथा अभिनेता रोज राणा फेरि एकपटक लुम्बिनी प्रदेशका मन्त्री बनेका छन्। यसअघि पनि केही समयका लागि रोज यातायात मन्त्री बनेका थिए लुम्बिनी प्रदेशका। नेपाल न हो, यहाँ मन्त्री बन्न र खुस्किन बेरै लाग्दैन। जे होस्, रोज फेरि प्रदेशका मन्त्री बनेका छन्, तर मन्त्रालय भने कुन पाउने हुन् अझै टुङ्गो लागिसकेको छैन। तथापि रोजको शपथ ग्रहण भने भइसकेको छ। यस्तै बागमती प्रदेशका सांसद, निर्माता तथा कलाकार मधु कुमार श्रेष्ठ पनि बागमती प्रदेशमा मन्त्री बनेका छन्। उनको पनि शपथ भइसकेको छ। मन्त्रालयको टुङ्गो आजभोलिमा लाग्ने उनले हामीलाई जानकारी गराएका छन्। जे होस्, हाम्रा दुवै कलाकर्मीहरूलाई मन्त्री पदका लागि हार्दिक बधाई अनि सफल कार्यकालका लागि हार्दिक शुभकामना पनि छ। अब लागौँ एउटा चलचित्रको घोषणा कार्यक्रमतिर। कुनै बेला यस्तो थियो कि कमेडियनहरूलाई जोकर भनेर हेप्ने गरिन्थ्यो।
आजकल पनि कमेडियनहरूलाई हेप्नु पर्यो भने धेरैले यही शब्द प्रयोग गर्ने गर्छन्। तर कुनै बेला हेपिएका कमेडियनहरू नै अहिले सबैभन्दा अगाडि देखिएका छन्, सर्वाधिक रुचाइएका छन् पनि। कुनै बेला टेलिभिजनको जगजगिरहेको बेला हास्य टेलिसिरियलमा कमेडियनहरूको एक छत्र राज थियो। अहिले सिरियल र चलचित्र दुवै उनीहरूको अधीनमा छ भन्दा फरक पर्दैन। चलचित्रमा त बक्स अफिस रेकर्ड नै कमेडियनहरूको नाममा बढी छ र कुनै बेला जोकर भनेर हेप्नेहरू अहिले उनीहरूले नै काम देलान् कि भनेर कुरेर बस्नुपर्ने अवस्था छ। सब वक्त वक्त की बातें भन्छन् नि, हो यो सब समयको खेल हो। जे होस्, यति बेला चलचित्र निर्माणमा हास्य सिरियलबाट आएका कलाकारहरूको उपस्थिति बढ्दै गएको छ र अब सखी गोनी सिरियलको समूहले पनि चलचित्र निर्माण गर्ने भएको छ। ला शरणम नाममा बन्न लागेको चलचित्रको यसै साता काठमाडौँमा औपचारिक रूपमा निर्माण घोषणा गरियो। तर घोषणा सभा नै कुनै चलचित्रको प्रिमियरभन्दा कम थिएन। प्रिमियरमा पनि त्यति कलाकार देखिँदैनन् जति ला शरणमको घोषणा सभामा देखिए।
त्यसो त सक्की गोनी समूहले 2-4 वर्ष अगाडि नै चलचित्र बनाउने तयारी गरेको थियो। त्यसका लागि फनफनी नाम समेत जुराइएको थियो। निर्देशकमा निश्चल बस्नेत र अभिनेतामा विपिन कार्की फाइनल नै भइसकेका थिए। तर पछि यो नाममा चलचित्र निर्माण हुन सकेन र यो चलचित्रका लागि तयार पारिएको गीत समेत धुर्मु सुन्तलीको चलचित्र सेन्डी भाइरसलाई दिइएको थियो। अब भने सक्की गोनी समूह नयाँ नाममा चलचित्र निर्माण गर्न कसिएको छ। चलचित्रको नाम हो लात शरणम। गत वर्ष नै एक पोस्टर मार्फत चलचित्र निर्माणको जानकारी गराइएको थियो। चलचित्रको औपचारिक घोषणा भने यसै साता काठमाडौँमा एक कार्यक्रमका बीच गरिएको थियो। अभिनेता हरिवंश आचार्यको प्रमुख आतिथ्यतामा भएको चलचित्रको घोषणा कार्यक्रममा टेलिभिजन सिरियलका लगभग अधिकांश नयाँ तथा पुराना कलाकारहरूको उपस्थिति रहेको थियो, जसले गर्दा चलचित्रको घोषणा सभा एक हिसाबले प्रिमियरको माहौल जस्तो बनेको थियो। जे होस्, महाशिवरात्रिको अवसर पारेर आगामी फागुन 14 गतेलाई प्रदर्शन मिति घोषणा गरिएको ला शरणमलाई कलाकार कुमार कटेल जिग्रीले निर्देशन गर्ने भएका छन्। उनीसँग यसअघि भद्रगोल र अहिले सक्की गोनी सिरियलको लेखन, निर्देशन र अभिनयको पनि अनुभव रहेको छ। चलचित्रमा भने उनको अभिनय रहने वा नरहने निश्चित छैन। यद्यपि उनको केमियो भूमिका हुन सक्ने सम्भावना प्रबल रहेको बुझिएको छ। चलचित्रको कलाकारहरूमा सक्की गोनी सिरियलबाट अर्जुन घिमिरे पाँडे, सागर लम्साल बले र कमलमणि नेपाल खोपीका बाउ छन् भने अन्य कलाकारहरूमा देशभक्त खनाल, मुकुन्द श्रेष्ठ, विजय बराल र माला लिम्बूको अभिनय रहनेछ। बाँकी कलाकार बिस्तारै छनौट गर्दै जाने तयारीमा निर्माण टिम रहेको छ। सुदीप बरालको छायाङ्कन रहने चलचित्रको निर्मातामा नवीन श्रेष्ठ र सहनिर्मातामा नरेश शाह रहेका छन्, जसमध्ये नवीन अर्जुन पाँडेका नातामा समेत पर्छन्। आगामी भदौपछि छायाङ्कन हुन लागेको चलचित्रले समसामयिक विषय उठाउने जनाइएको छ। चलचित्रको घोषणा कार्यक्रममा मिडिया हबका सञ्चालक सोम धिताललाई सम्मान समेत गरिएको थियो। यसअघि जिग्री पाँडे समूहको सोम धितालसँग भद्रगोल सिरियलको विषयलाई लिएर पानी बाराबारको अवस्था थियो। तर जिग्री पाँडेले रात गई बात गई भन्ने हिसाबले आफूलाई कुनै बेला टेक्ने र समाउने ठाउँ दिएका सोम धिताललाई सम्मान गरेर एउटा उदाहरण पेश गरेका छन्। सोम धितालले पनि सम्मान ग्रहण गर्दै कामको सिलसिलामा आफ्नो र व्यवस्थापनको केही कमी कमजोरी भएको हुन सक्ने स्वीकार गर्दै कलाकारहरूलाई सँगसँगै लिएर जान नसक्नु आफ्नै दोष रहेको बताए।
कामको सिलसिलामा कमी कमजोरी हाम्रो रह्यो होला, सोम धितालको मेरो व्यवस्थापन र तत्कालीन अवस्थामा केही गाह्रो साह्रो पर्दाखेरि मैले तपाईँहरूको साथ सहयोग सधैँ पाउन सकिनँ होला। यसमा तपाईँहरू कसैको पनि दोष छैन। तपाईँहरूलाई सँगै जोडाएर सँगै सहयात्रा गर्ने क्रममा सँगै लिएर जान सकिनँ, त्यसमा पनि मेरो दोष छ, म क्षमा चाहन्छु। र सबै सँगै बस्न पनि सकिँदो रहेछ। जहाँ तपाईँहरू हुनुहोस्, जुन रूपमा तपाईँहरू हुनुहोस्, जुन कर्म तपाईँहरूले गर्नुहोस्, जुन सिर्जना तपाईँहरूले गर्नुहोस्, त्यो तत्त सिर्जनामा चाहिँ मिडिया हब र सोम धिताल हाम्रो सारा मिडिया हब टिम तपाईँहरूको साथमा हुन्छ। हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। यो तपाईँहरू सबैलाई यो म हार्दिक कृतज्ञताका साथ यो मेरो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा बोल्ने क्रममा हरिवंश आचार्यले कुनै बेला सानो पर्दामा काम गर्ने कलाकारलाई हेप्ने प्रवृत्ति रहेको स्मरण गरे। त्यो बेला ठूलो पर्दाका व्यक्तिको भने ठूलै इज्जत हुन्थ्यो रे, तर पनि उनी सानो पर्दालाई सबैभन्दा ठूलो पर्दाको संज्ञा दिन्छन्।
पहिले पहिले हामीले टेली चलचित्रहरू निर्माण गर्दाखेरि सानो पर्दा भन्ने चलन थियो र सानो पर्दा भनिसकेपछि अलिकति अन्डर एस्टिमेट गर्ने र ठुल्ठुलो पर्दामा काम गर्ने मान्छेहरूको इज्जत अलिकति ठुलो हुने त्यस्तो चलन थियो। तर मलाई यस्तो लाग्थ्यो कि सानो पर्दा होइन, त्यो सबैभन्दा ठुलो पर्दा हो, घर घरमा देखिने पर्दा हो, हरेक घरमा भएको पर्दा हो।
र त्यो सबै पर्दालाई जोड्यो भनेदेखि ठुलो पर्दाभन्दा एकदमै ठुलो पहाड जत्रो पर्दा बन्छ।
अहिले टेली चलचित्र निर्माण गर्ने व्यक्तिहरू चलचित्र क्षेत्रमा प्रवेश गरेर बिस्तारै अधिपत्य जमाउन लागेकोमा हरिवंशले खुसी व्यक्त गरे।
टेली चलचित्र बनाउने मान्छेलाई, टेली चलचित्रमा खेल्ने मान्छेलाई, टेली चलचित्रको निर्मातालाई यसरी हलभरि सजाएको मैले पहिले देखेको थिइनँ। र आज यो टेली चलचित्र निर्माण गर्ने मान्छेहरू नै चलचित्र क्षेत्रभित्र प्रवेश गरेर बिस्तारै बिस्तारै अधिपत्य जमाउनलाई सफल हुँदै आउनुभएको छ।
यता पहिलोपटक चलचित्र निर्देशन गर्न लागेका कुमार कट्टेलले सकिगोनी समूहको चलचित्र हुनाले दर्शकमा ठूलो अपेक्षा रहने भएकाले जिम्मेवार भएर काम गरिरहेको बताए। कन्टेन्टमा सहज भएर अगाडि बढेको उनको दाबी थियो।
सायदै सकिगोनीको फिल्म भनिसकेपछि केही अपेक्षा पनि हुन्छ होला। त्यो भएको कारणले केही जिम्मेवार भएर राम्रो सिनेमा बनाउनका लागि मेहनत गरौँ भन्ने हिसाबले हाम्रो तर्फबाट मेहनत गरेका छौँ। सिनेमा हेर्ने भनेकै कन्टेन्ट हो, सिनेमा हेर्ने भनेकै फिल्मले नै तान्ने हो, जति प्रचार गरे पनि। त्यो मानेमा सजग भएर अगाडि बढेका छौँ। सल्लाह सुझाव परामर्श राम्रो सिनेमा बनाउनका लागि हामी यहाँहरूको घर ढोका जहाँ पनि आउन सक्छौँ, हामीलाई माया गरेर साथ दिनुहोला। सबैजनालाई त्यही नै भन्न चाहन्छौँ।
चलचित्रको घोषणा कार्यक्रममा महिला निर्देशक तथा अभिनेत्री दिपा निरौला, जात्रा निर्देशक प्रदीप भट्टराई, सञ्चारकर्मी प्रकाश सुवेदी लगायतले चलचित्रलाई शुभकामना समेत दिएका थिए।
कीर्तिमानी चलचित्र निर्देशकका रूपमा हामीले दिपाजीको नाम लिन्छौँ र यसै गरी अब अर्को कीर्तिमान चलचित्रका रूपमा यो लास्ट चरणको नाम लिन सकौँ, यही नै मेरो हृदयबाट शुभकामना छ। धेरै धेरै धन्यवाद, धेरै धेरै आभार, धेरै धेरै शुभकामना।
मैले तपाईँहरूलाई एकदमै मनबाटै शुभकामना दिएँ र शुभकामनाको साथसाथै मबाट हुने सहयोग तपाईँहरूलाई कुनै दिन कुनै बेला कुनै प्रहर पनि रातको 12 बजे पनि मबाट केही सहयोग चाहियो भनेदेखि म जतिखेर पनि हाजिर छु तपाईँहरूका लागि।
सबैजनालाई एकदमै धेरै धेरै शुभकामना, बधाई। जेपिटी क्रिएसनलाई, जिग्री पाँडे टिमको जय होस्।
टेली सिरियलबाट आएका दुईवटा समूहलाई मात्र अहिलेसम्म चलचित्र निर्माण फापेको देखिन्छ। एउटा महजोडी अनि अर्को दीपक राजगिरी एन्ड कम्पनी। अरू केही हास्य समूहले पनि चलचित्र नबनाएका भने होइनन्, तर बक्स अफिसमा इज्जत जोगाउनै सकेनन् उनीहरूले। हुन त सिरियल जसरी चलचित्र बनाएपछि इज्जत मात्र होइन, केही पनि जोगिँदैन। अब सकिगोनी समूह चलचित्र निर्माणमा आएको छ, सिरियलबाट ठुलो विश्वास कमाएको छ यो समूहले। त्यसैले पनि अब चलचित्रबाट लाज जोगाउनु पर्ने ठुलो चुनौती पनि छ यो समूहलाई। तथापि जिग्री र पाँडे अनि उनको टिमलाई अग्रिम शुभकामना छ। अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ मिस नेपालको। यतिखेर मिस नेपाल 2024 को सहविधाको प्रतिस्पर्धा सुरु भइसकेको छ। अब जे विधा सुरु भए पनि वा जो मिस नेपाल बने पनि आखिर उनीहरू बन्ने भनेको उही हिरोइन नै रहेछ। मिस नेपालको विगतदेखि वर्तमानसम्म हेर्दा त्यस्तै देखिएको छ। हेर्नुहोस्, अभिनेत्री बन्न के चाहिन्छ, रूप कि अभिनय? यो विषयमा चलचित्र क्षेत्रमा अक्सर चर्चा भइरहेको पाइन्छ। तर मैले देखेको चाहिँ सजिलैसित अभिनेत्री हुन अरू केही होइन, मिस नेपालमा भाग लिए पुग्छ। अब भइरहेकै यही छ त के गर्ने अब, होइन त? झन् यो मिस नेपालको उपाधि जित्नुपर्छ, सामाजिक सञ्जालमा बधाई त्यति दिन्न होला जति चलचित्रको अफर पुग्छ उनीहरूलाई। अनि जब मिस नेपालको कार्यकाल सकिन्छ तब हिरोइन बनिहाल्छन्, अपवाद बाहेकै फेरि। तर जो जति मिस नेपालको बाटो हुँदै हिरोइन बनेका छन् प्राय प्रायको हविगत एउटै एउटै नै छ। भनेको मतलब हिरोइन त बने तर करियर जोगाउनै मुस्किल परिरहेको छ उनीहरूलाई।
अचेल के भन्न थालिएको छ भने मिस नेपालको आयोजना नै नेपाली चलचित्रका लागि हिरोइन उत्पादन गर्न हुन्छ रे। हुन त देखिएकै यही छ। पहिलो मिस नेपालदेखि नै हेर्ने हो भने धेरैले अभिनयको बाटो रोजेका छन्, तर अधिकांशको करियर सुखद बन्न भने सकेको छैन। पहिलो मिस नेपाल रुबी राणाबाट अभिनेत्री बन्ने श्रृङ्खला सुरु भएको हो। उनले आधा दर्जन बढी चलचित्रमा काम गरिसकेकी छन्, तर पनि उनी अभिनेत्रीका रूपमा भने खासै चिनिन सकिनन्। अझै पनि उनलाई मिस नेपालकै रूपमा चिन्ने बढी छन्। अनमोल, भुतुकै भएनी, अन्तराल, हँसिया, बबी, इन्टु मिन्टु लन्डनमा जस्ता चलचित्रमा काम गरेकी रुबी 7-8 वर्षदेखि चलचित्रमा देखिएकी भने छैनन्। यसले पनि उनको करियर सुखद हुन नसकेको देखाउँछ। रुबी पछि अभिनेत्री बनेकी अर्की मिस नेपाल हुन् झरना बज्राचार्य। कुनै बेला बोल्ड हिरोइनको छवि बनाएकी उनले आधा दर्जन चलचित्रमा काम गरेकी छन्। सन् 1997मा हतियारबाट डेब्यू गरेकी उनले कोही मेरो, फेरि अर्को साइनो, सञ्जीवनी, चाहन्छु म तिमीलाई, माया गर्छु म, अन्जुली जस्ता चलचित्रमा काम गरेकी छन्। तर चलचित्र राम्रो करियर बन्न नसकेपछि विवाह बन्धनमा बाँधिएकी उनी अहिले गुमनाम झैं जीवन बाँचिरहेकी छन्। अहिले उनी नेपालमा समेत बस्दैनन् भन्ने सुनिएको छ। जे होस्, झरनापछि मिस नेपालले चलचित्र क्षेत्रलाई अर्को हिरोइन दियो, मालविका सुब्बा। उनले काम गरेको पहिलो र सम्भवतः अन्तिम चलचित्र गुड बाई काठमाडौँ हो, तर यो चलचित्र कहिल्यै हलमा रिलिज नै भएन। यसपछि मालविकाले हिरोइन हुने इच्छा नै देखाइनन्, सायद मेकरहरूले पनि रुचि देखाएनन्। यद्यपि मालविकाले how funny नामक चलचित्रबाट निर्माणमा हात हालेकी थिइन्। उनले फाटाफुट्ट म्युजिक भिडियो खेलेर अभिनयको शौक भने पूरा गरिरहेकी हुन्छन्। मिस नेपालको उपाधि जितेपछि अभिनेत्री बन्नेमा मलिना जोशी पनि पर्छिन्। उनी सन् 2011 की मिस नेपाल हुन् र चलचित्रमा उनले सन् 2014मा आएको ऋतुबाट डेब्यू गरेकी थिइन्। यसपछि उनले रानी, झुम्की, छक्का पन्जा 4 जस्ता चलचित्रमा काम गरिसकेकी छन्। उनको करियरको सफल चलचित्र छक्का पन्जा 4 मात्र हो, तर यसमा उनी सहायक भूमिकामा थिइन्। यसैले चलचित्र सफल भए पनि उनले जस भने पाइनन्। यसपछि उनले न कुनै चलचित्र गरेकी छन् न कुनै चलचित्रबाट अफर नै आएको सुनिएको छ। मिस नेपालको उपाधि जितेपछि सृष्टि श्रेष्ठ पनि अभिनेत्री बनिन्। सन् 2012मा मिस नेपाल बनेकी उनी चलचित्र गाजलोबाट हिरोइन बनेकी थिइन्। पहिलो चलचित्र नै सुपरहिट हुँदा उनको करियरले रफ्तार समात्यो। अहिलेसम्म उनले एक दर्जन बढी चलचित्रमा काम गरिसकेकी छन्। सफलता भने गाजलोपछि मिल्न सकेको छैन। यसैले उनलाई पनि यति बेला फ्लप हिरोइन भन्न थालिएको छ। यद्यपि राधाबाट उनले अभिनयमा आफूलाई प्रमाणित गरिसकेकी छन्, तर सृष्टिको करियर सन्तोषजनक भने हुन सकेको छैन। सृष्टिपछि सन् 2017 की मिस नेपाल निकिता चाण्डक पनि हिरोइन त बनिन्, तर उनलाई सम्झौता गरेको पहिलो चलचित्रबाटै झड्का लाग्यो। मिस नेपालको कार्यकाल सकिएपछि यिनले चलचित्र रानी महल सम्झौता गरेकी थिइन्, तर आधा उधी छायाङ्कन भएपछि यो चलचित्र कहिल्यै नबन्ने गरी थन्कियो। यसले निकिताको करियरमै ठूलो असर गर्यो। अब चलचित्र नै पाइन्न कि भन्ने डर थियो उनलाई। तर अभिनेता विराज भट्टले चलचित्र साङ्लोमा उनलाई लिएर निकितालाई गुण लगाए, तर चलचित्रले भने उनको करियरमा गुण लगाउन सकेन। साङ्लो असफल भएपछि अभिनेत्रीका रूपमा स्थापित हुने यिनको सपना पनि अधुरै रह्यो। यद्यपि यिनले प्रयास गरिरहेकी छन्। यिनी चाँडै अभिनेता दयाहाङ राईसँग चलचित्र राजागञ्जमा देखिँदैछन् र चलचित्र रामायणको एक गीतमा समेत यिनले नृत्य गरेकी छन्। मिस नेपालको उपाधि जितेकाहरूको मात्र होइन, मिस नेपाल अन्तर्गत अन्य उपाधि जितेकाहरू पनि अभिनेत्री बनेका छन्, तर उनीहरूको पनि अवस्था फरक भने छैन। अर्थात् कसैले पनि उल्लेखनीय सफलता पाउन सकेका छैनन्। सन् 2012मा मिस नेपाल इन्टरनेसनलकी उपाधि जितेकी शुभेच्छा खड्काले चलचित्र रणवीरबाट डेब्यू गरेकी थिइन्, तर शुभेच्छालाई पनि पहिलो गाँसमै ढुङ्गा लाग्यो। यसपछि उनले प्रेमा र चित्रामा काम गरिन्। यसबाट पनि उही हात लाग्यो शून्य झैँ भयो। लगातारको असफलताले यति बेला यिनीसँग चलचित्र नै छैन। शुभेच्छा जस्तै मिस नेपाल इन्टरनेसनल बनेकी नीति शाह पनि चलचित्रकी हिरोइन बनिसकेकी छन्। चलचित्र खजुरे ब्रोबाट उनको डेब्यू भएको थियो, तर यिनलाई पनि पहिलो गाँसमै ढुङ्गा झैँ भयो। यद्यपि यिनलाई चलचित्रको अभाव भने छैन। हालै चलचित्र ज्वाइँसाबको छायाङ्कन सकाएकी छन् नीतिले र लाइनअपमा रुखान जस्ता चलचित्र पनि छन्। सन् 2022 की मिस नेपाल इन्टरनेसनल न्यासी खड्का पनि चलचित्रकी हिरोइन बनिसकेकी छन्। उनले अभिनेता विराज भट्टको निर्देशनमा बनिरहेको चलचित्र बाह्रगाउँबाट डेब्यू गरेकी हुन्। उनको अभिनयको मूल्याङ्कन हुन बाँकी नै छ, तर समग्रमा मिस नेपाल पृष्ठभूमिका कुनै पनि अभिनेत्रीले चलचित्रमा लोभलाग्दो सफलता पाउन भने सकेका छैनन्। तर पनि हिरोइन बन्ने र बनाउने क्रम भने रोकिएको छैन।
चलचित्रमा जो जसरी र जहाँबाट पनि आउन छुट छ, यहाँ कसैलाई रोकटोक छैन, तर त्यसका लागि एउटा शर्त भने अनिवार्य छ, त्यो हो अभिनय। अभिनय नै कच्चा छ भने विश्व सुन्दरीको ताज जिते पनि दर्शकहरूले पत्याइदिनेवाला छैनन्। बलिउडमा पूर्व मिस वर्ल्ड मानुषी छिल्लरकै हविगत हेर्दा पनि हुन्छ। सौन्दर्य प्रतियोगिताको जगमा हिरो र हिरोइन हुने अवसर त मिल्ला, तर टिक्न भने एकदमै गाह्रो छ। अभिनयका उस्तादहरूलाई त सोच्नुपर्ने अवस्था छ यतिखेर, अरूको त के कुरा गर्नु। चलचित्रको दुनियाँ हेर्दा जति चमक दमक देखिन्छ नि, यहाँभित्रको मेहनत र सङ्घर्ष पनि उत्तिकै घनघोर छ। अफर आइहाल्यो ल गरिदिइहालौँ न त भनेर आउने हो भने हामीले फेरि पनि एउटा कुरा दोहोऱ्याउनु पर्ने हुन्छ कि वही दो दिनकी चाँदनी फिर अँधेरी रात। अब अर्को प्रसङ्ग र सन्दर्भ हो मोदी बेनीको। हेर्नुहोस्, हाम्रो देशमा जति जनविश्वास र अन्धविश्वास संसारमा अरू कहीँ भेटिँदैन। लैङ्गिक विभेद, जातीय विभेद, छुवाछुत, बोक्सी, छाउपडी जस्ता अन्धविश्वास अझै पनि धेरै ठाउँमा छ। यस्ता कुराको अन्त्य संविधानको पानामा मात्र भएको छ, व्यवहारमा छैन। नभए बोक्सीको घर जस्तो चलचित्र बन्नु पर्दैन थियो होला। हाम्रै समाजमा अनौठो खालका जनविश्वास पनि धेरै देखिन्छन्। त्यसमध्येको एक हो लास बोल्छ र हिँड्छ भन्ने मिथक यो अलि बढी गण्डक क्षेत्रमा सुनिन्छ र यही जनविश्वासमा आधारित भएर चलचित्र मोदी बेनी बनेको छ। अघिल्लो साता सार्वजनिक भएको ट्रेलरले यसको खुलासा पनि गरिसकेको छ। यो जनविश्वास जति डरलाग्दो सुनिन्छ नि, अब पर्दामा चाहिँ कसरी आएको छ त्यो धेरैका लागि चासो र पर्खाइको विषय हुन सक्छ।
आफैमा अनौठो जनविश्वास हो लास बोल्छ र हिँड्छ भन्ने। कतिपयले यसलाई अन्धविश्वास पनि मान्ने गरेका छन्, तर पर्वत जिल्लाको मोदीबेनी क्षेत्रमा अझै पनि यो जनविश्वास देखिन्छ। यो घटना वास्तवमै घटेको मान्नेहरू पर्वत जिल्लामा धेरै छन् र यसैमा आधारित भएर एउटा चलचित्र बनेको छ। चलचित्र हो मोदीबेनी, जुन चलचित्र यही श्रावण 18 गतेबाट प्रदर्शनमा आउँदैछ। अघिल्लो साता सार्वजनिक गरिएको ट्रेलरमा पनि लास बोलेको र घरको भर्याङबाट झरेको दृश्य समावेश गरिएको थियो। यो दर्शकलाई हलसम्म तान्ने एउटा बलियो अस्त्र पनि बन्न सक्छ। चलचित्रको ट्रेलरमा घरको भर्याङबाट लास झरेको दृश्यमा तर्सिएको भावमा तीन कलाकार देखिएका छन्। त्यसमध्येका एक प्रवीण खतिवड़ाले लास उठेर हिँड्छ भन्ने मिथक पहिलेदेखि नै सुनेका रहेछन्। यो जनविश्वास पूर्वदेखि पश्चिमसम्मै देखिएका छन् उनले र यही मिथकमाथि चलचित्र बनेको उनको भनाइ छ।
कालीगण्डकी र मोदी खोला दुईटाको चाहिँ नि जहाँ दोभान हुन्छ त्यो ठाउँको पवित्र घाट मानिँदो रहेछ। धेरै पुरानो एउटा मन्दिर पनि छ। त्यो क्षेत्रतिर गण्डकतिर चलेको मिथक कथामाथि मोदीबेनी चलचित्र बनेको छ।
ट्रेलरमा जुन घरभित्रबाट लास झरेको देखाइएको छ, त्यसरी नै पहिला तर्साएको जनविश्वास त्यहाँका बासिन्दाहरूमा रहेको प्रवीणको अनुभव छ। यसैले त्यो क्षेत्रमा अझै पनि एक्लै हिँड्न मान्छेहरू डराउने गरेको प्रवीण सुनाउँछन्।
अहिले पनि राति एक्लै हिँड्नलाई डराउने त्यहाँनिर, अनि त्यहीँका स्थानीय ड्राइभरहरू जो चाहिँ त्यो बाटो अहिले मोटर बाटोको रुट पनि खुलिया छ, पहिला त अनकन्टारको डाँडो एकदम भिरको खोँचमा मात्रै छ त्यो घर, अनि त्यहाँ चाहिँ अहिले पनि मान्छेहरू डराउने गरिरहेका थिए।
यता यही चलचित्रबाट निर्देशनमा होमिएका शङ्कर कोइराला मोदीबेनी क्षेत्रमा घटेको यथार्थ घटनामा चलचित्र बनेको दावी गर्छन्। लासले खाना माग्ने, हिँड्ने भन्ने विषय चलचित्रमा अझ गहिरोसँग आएको उनको जिकिर छ।
तर हामीले जति ट्रेलरमा देखाएका छौँ, यो लास खस्ने, लासले उनीहरूलाई खाना माग्ने र यो तीनवटा भरियाको कहानी जुन छ, यो सत्य घटनामै त्यहाँको मधुबेनीकै घाटमा घटेको घटना हो यो। र अब यस पछाडिको अरू कहानीहरू योसँगै सम्बन्धित रहेर अझै फरक तरिकाले, अझै डिपली, अझै डेप्थमा गएको छ स्टोरी।
ट्रेलर हेर्दा चलचित्रले लभ स्टोरी कथा उठाएको भन्ने पनि देखिन्छ। लास हिँड्ने प्रसङ्ग र प्रेम कथाको कनेक्सन चाहिँ कसरी गरिएको छ, यसबारे निर्देशक कोइरालाको यस्तो धारणा छ।
हामीले त्यसको रिसर्च गऱ्यौँ र रिसर्च गरिसकेपछि यो विषयवस्तु ठिक छ, यसलाई यसमा काम गर्न सकिन्छ, राम्रो बनाउन सकिन्छ, यसले केही कुरा म्यासेज पनि दिन्छ भन्ने अर्थमा हामीले फिल्म लिएर आयौँ। अब त्यो लभ स्टोरी र यो कुराको कनेक्ट छ, त्यो बिना कनेक्ट आएको छैन, तर अब त्यो चाहिँ ठ्याक्कै खोल्न चाहिँ अलि मिल्दैन।
ट्रेलर रिलिजपछि मोदीबेनीको हाइप चुलिएको अवस्था छ र निर्माण टिमले प्रचारलाई पनि आक्रामक बनाइरहेको छ। यतिखेर पोस्टर, एउटा गीत र ट्रेलर सार्वजनिक भइसकेपछि यति बेला चलचित्रका कलाकारहरूले जहाँबाट हुन्छ जसरी हुन्छ दर्शकसम्म पुग्ने प्रयास गरिरहेका छन्। केही दिनदेखि पशुपतिनाथ मन्दिर क्षेत्रमा चलिरहेको कोटी होम महायज्ञमा समेत चलचित्रको टिम सहभागी भएको थियो। अभिनेत्री वर्षा शिवाकोटी र अभिनेता अमर प्रताप श्रेष्ठ सहितको टिमले कोटी होम महायज्ञमा पुगेर चलचित्रका लागि आशीर्वाद मागेका थिए। सप्ताह महायज्ञ जस्ता धार्मिक कार्यक्रम वर्षाका लागि फापेको पनि देखिन्छ। गत वर्ष परदेशी 2 रिलिजको संघारमा हुँदा पनि उनी चलचित्रको टिमसँग एक सप्ताहमा सहभागी भएकी थिइन्। पछि परदेशी 2 सफल भएको थियो। यसैले पनि मोदीबेनीका लागि वर्षा महायज्ञमा पुग्नु अर्थपूर्ण रहेको छ। त्यसो त यो चलचित्र चल्नुपर्ने सबैभन्दा ठूलो भार नै उनीमाथि छ, किनकि चलचित्रकी शीर्ष अभिनेत्री नै उनी हुन्। कथा नै उनमा केन्द्रित रहेको ट्रेलरले संकेत गरिसकेको छ। यसैले उनलाई मोदीबेनी सफल हुनुपर्ने दबाब छ। उनी आफैलाई पनि चलचित्रप्रति ठूलो अपेक्षा देखिन्छ। यसैले उनी दत्तचित्त भएर चलचित्रको प्रचारमा हिँडिरहेका छन्। यो चलचित्रमा वर्षा र अमरका साथै सरोज खनाल, प्रवीण खतिवडा, दिलीप केसी, जीवन भट्टराई, कमलमणि नेपाल, हिमवाला गौतम लगायतका थुप्रै कलाकारको अभिनय रहेको छ।
मोदी बेनीले उठाएको कथावस्तु रोचक देखिन्छ। सम्भवतः यस्तो विषयमा यसअघि चलचित्र बनेका थिएनन् होला। त्यसैले फरक कथा अनुभूति गर्न चाहने दर्शकका लागि मोदी बेनी रोजाइ बन्न सक्छ। त्यसमाथि अहिले गाउँघरका कथामा बनेका चलचित्रहरूले बक्स अफिसमा बाहर ल्याइरहेका छन्। अब मोदी बेनीको भाग्यमा के छ त्यो त रिलिजपछि नै देखिहालिनेछ। अब पूर्व बोर्ड अध्यक्षको कुरा। अभिनेता भुवन केसीले काङ्ग्रेसको टीका लगाएर पाएको चलचित्र विकास बोर्डको अध्यक्ष पदको 2 वर्ष कार्यकाल सकिएको छ। उनी साउन 9 गते अर्थात् हिजो बुधबारबाट पदमुक्त भएका छन्। बोर्ड अध्यक्षको हैसियतमा अन्तिम पटक भुवन एक फिल्म फेस्टिभलमा सहभागी हुन लन्डन पुगेका थिए। नेपालबाट जाँदा भुवन बोर्ड अध्यक्ष थिए, तर नेपाल फर्किने क्रममा भने बाटोमै पूर्व अध्यक्ष भइसकेका थिए र बोर्डबाट बिदा हुँदै गर्दा भुवन केसीले आज बिहिबार अपराह्न बोर्डमा पत्रकार सम्मेलन आयोजना गर्दै आफ्नो 2 वर्ष कार्यकाल अत्यन्त सफल भएको भन्दै आफ्ना कामहरूको विषयमा बेलिविस्तार लगाएका छन्। यो कार्यक्रम रेकर्ड हुँदै गर्दा उता भुवनको बेलिविस्तार कार्यक्रम र विदाई कार्यक्रम हुँदै थियो विकास बोर्डमा। यसर्थ आजको कार्यक्रममा हामीले ती यावत कुराहरू समेट्न सकेनौँ। जे होस्, अब केही दिनभित्रमा बोर्डले अर्को नयाँ अध्यक्ष पाउनेछ। यतिखेर बोर्ड अध्यक्ष बन्न 3 चलचित्रकर्मी करिश्मा मानन्धर, दिनेश डिसी र नरेन्द्र महर्जनबीच कडा प्रतिस्पर्धा चलिरहेको छ। हेरौँ पल्ला कसको भारी हुन्छ। हुन त जबसम्म चलचित्र विकास बोर्ड स्वायत्त हुँदैन तबसम्म उही जुन जोगी आए पनि कानी चिरेको बराबर नै हो चलचित्र विकास बोर्डको अध्यक्षको कुर्सी। जे होस्, अब पालो सिनेमा सारांशको।
भोलि शुक्रबारबाट प्रदर्शनमा आउने चलचित्र ईश्वरका निर्देशक हुन् राजु गिरी। चलचित्र दिलमायाबाट एज अ निर्देशक नेपाली रजतपटमा प्रवेश गरेका राजुलाई पहिलो चलचित्रबाट एक खाले चिनारी मिल्यो। बिन्दास, बिन्दास 2, निर्जला, कब्जा लगायतका दर्जन बढी चलचित्र निर्देशन गरिसकेका राजु यति बेला चलचित्र ईश्वरको पब्लिसिटीमा व्यस्त छन्। चलचित्र ईश्वर समाज परिवर्तनको नाम भएको राजु बताउँछन्।
र ईश्वर एउटा चाहिँ हाम्रो समाजको एउटा परिवर्तनको नाम हो। र किनभने एउटा गाउँमा एउटा राम्रो मान्छे जन्मियो भने एउटा गाउँ विकास हुनसक्छ, एउटा भ्रष्टहरूको अन्त्य हुनसक्छ र एउटा नेपालीहरूले चाहिँ एउटा यो चलचित्र मार्फत चाहिँ एउटा म्यासेजको रूपमा एउटा नेताहरूलाई चाहिँ सही ठाउँमा ल्याउन सक्छन् भन्ने एउटा म्यासेज हो।
त्यसो त ईश्वरका प्रचार सामग्रीका रूपमा टिजर, ट्रेलर र गीत सङ्गीत रिलिज भइसकेका छन्। ईश्वरका प्रचार सामग्रीबाट पनि यो चलचित्र कस्तो बनेको छ भनी केही अनुमान लगाउन भने सकिन्छ। निर्देशक राजु गिरी पनि ईश्वरको सबैभन्दा सबल पक्ष भनेकै यसको कन्टेन्ट भएको बताउँछन्।
यसको चाहिँ मेन चिजै कन्टेन्ट हो। कन्टेन्ट एउटा राम्रो कन्टेन्ट छ जुन एउटा समाजको परिवर्तनै हो कन्टेन्ट भनेको एउटा। अनि अर्को कुरा चाहिँ जुन जात एउटा तपाईँले गुरुङ र बाहुन जातको सम्बन्ध छ, एउटा माया प्रेम भनेको एउटा सम्बन्धमा नै टिक्छ। अहिलेको पहिलाको समयमा चाहिँ फलानु जात पनि फलानुसँग जानुपर्छ भन्ने थियो र अहिलेको समय चाहिँ त्यो पनि छैन र त्यसलाई पनि चिर्नुपर्छ भन्ने एउटा हामीले म्यासेज पनि दिएछौँ। एउटा ईश्वर भन्ने क्यारेक्टरले चाहिँ एउटा गाउँलाई चाहिँ त्यसले चाहिँ परिवर्तन गर्छ भन्ने नै हो।
यता भोलि शुक्रबारबाट ईश्वर प्रदर्शन भइरहँदा श्रावण 25 गतेबाट भने राजुकै अर्को चलचित्र नम्बरी सुन पनि प्रदर्शनमा आउने भएको छ। एउटै महिना एउटै निर्देशकको दुई चलचित्र सायदै यो पहिले भएको भने थिएन कि?
यो इतिहासै जस्तो लाग्छ मलाई, किनभने अहिलेसम्म कुनै डाइरेक्टरको एउटै महिना दुईवटा चलचित्र रिलिज भएको छैन, कलाकारको चाहिँ भएको छैन है। त्यो हिसाबले मलाई राम्रो जस्तो लाग्छ, तर टाइम दिन गाह्रो हुँदो रहेछ। जस्तै अब म कहिलेकाहीँ म आफै झुक्किन्छु, स्ट्याटस हाल्दाखेरि चाहिँ मैले यो डेटमा यो फिल्म हो भन्ने बिर्सिँदो रहेछ। अब 11 गते चल्ने 25 गते डेट हालेर गर्छु। अस्ति कुमारजीले भन्नुभएको थियो कि राजु यो के गर्नुभएको तपाईँ, यो फिल्म त यति गते हो भने ए हो त, त्यो हुँदो रहेछ। त्यही पनि एउटा इतिहास राखियो, चलचित्र राम्रो बनाएको छन्, दुइटै चलचित्र राम्रो छ, आफ्नो ठाउँमा हो। जुन ईश्वरको आफ्नो कन्टेन्ट छ भने नम्बरी सुनको आफ्नै कन्टेन्ट छ।
जे होस्, चलचित्र ईश्वर लक्ष्मी कुँवर थापाको प्रस्तुतिमा हरिबहादुर थापाले निर्माण गरेको चलचित्र हो। चलचित्रमा सुनिल थापा, अनु शाह, माउसे गुरुङ, बुद्धि तामाङ, पृथ्वीराज प्रसाई, रविन्द्र झा, शिशिर वाङदेलका साथमा थुप्रै गुरुङ चलचित्रमा काम गरिसकेकी अभिनेत्री क्रिस्टी गुरुङ र अमेरिकामा रहेर नेपाली कला संस्कृति र चलचित्र क्षेत्रका लागि काम गर्दै आएका ध्रुव थापाको समेत चलचित्रमा मुख्य भूमिका रहेको छ। चलचित्रमा अर्जुन पोखरेल, राजेन्द्र बजगाई र बीपी वाग्लेको सङ्गीत रहेको छ। यसैबीच आफ्नो चलचित्र ईश्वर हेरिदिन दर्शकहरूलाई निर्देशक राजु गिरीले भने यसरी आग्रह गरे।
ईश्वर साउन 11 गते आउँदैछ, हेरिदिनु होला, माया गरिदिनु होला। अब अनि के कस्तो छ त्यो एउटा कमेन्ट गरिदिनु होला।
श्रावणको 25 गतेबाट रिलिजमा आउन लागेको चलचित्र नम्बरी सुनको ट्रेलर रिलिज भएको छ। बुधबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रको ट्रेलर रिलिज गरिएको थियो। उक्त ट्रेलर रिलिज कार्यक्रममा नम्बरी सुनका कलाकारहरू सरोज खनाल, राजेन्द्र खड्गी, बुद्धि तामाङ, गौरव पहाडी, विनोद नेउपाने, किरण नेपाली, गीता अधिकारी सँगै प्रस्तुतकर्ता एवं कलाकार नारायण खाती, निर्देशक राजु गिरी, निर्माताहरू सरोज खाती र मनोज रिजालको उपस्थिति रहेको थियो। सार्वजनिक ट्रेलरमा माया, प्रेम र त्यसले निम्त्याउने द्वन्द्वलाई प्रस्तुत गरिएको छ। चलचित्रका मुख्य कलाकार सरोज खनालको हुकुमी शैलीलाई चलचित्रको मुख्य कथासार बनाइएको छ। सरोजको लुक्समा समेत मेहनत गरिएको छ भने सरोजले आफूलाई दिएको भूमिकामाथि न्याय गरेको आभास पनि हुन्छ। कार्यक्रममा बोल्दै अभिनेता सरोज खनालले भने यसो भने।
आफ्नो भागमा जस्तो जस्तो पर्छ त्यसमा न्याय गर्न खोज्ने हो। अघि डब्बुजीले सँगै थियौँ हामी, डब्बुजी र म, दाइ त साउथ इन्डियन लुक्समा देखिनु हुँदो रहेछ भन्नुभयो, त्यसको लागि डिरेक्टरलाई धन्यवाद। नारायणजी सुन व्यापारी हुनुहुन्छ, सुनको भाउ दिनका दिन बढिरहेछ। अब सिनेमामा यत्रो लगानी गर्नुभएको छ, यो सिनेमाको पनि भाउ बढोस्, उहाँले फेरि अर्को चलचित्र बनाउनु होला र हामीले काम पाउँला।
जे होस्, चलचित्र नम्बरी सुन हेर्ने दर्शकहरूमध्ये 12 जना दर्शकहरूलाई सुनको हार उपहार स्वरूप प्रदान गरिने भएको छ। खल्ती एपबाट र हलबाटै पनि टिकट काट्दा 12 जना भाग्यमानी दर्शकले लकी ड्र मार्फत सुन उपहार पाउने कुरा प्रस्तुतकर्ता नारायण खातीले बताए।
यसै पनि फिल्म हेर्न जाँदै हुनुहुन्छ त किन आफ्नो भाग्य परीक्षा नगर्ने? त्यसले गर्दाखेरि चाहिँ एउटा टिकट काटिदिउँ न त, न मेरो भाग्यमा परिहाल्छ कि आखिरी भनी हुन्छ र पर्छ पनि पर्छ। र एउटा मात्रै होइन, 12वटा बाँडेको छु, कसै एउटा त तपाईँ भागमा नपर्ला।
साथै उक्त कार्यक्रममा QFX च्यानलमा चलचित्र हेर्ने दर्शकका लागि 2 सेट सुनको हार प्रदान गर्नका लागि QFX हललाई सुनको हार समेत प्रदान गरिएको थियो। उक्त ट्रेलर रिलिज कार्यक्रममा अभिनेता द्वय गौरव पहाडी र किरण नेपालीले भने सुटिङ गर्दाका आफ्ना अनुभवहरू सुनाएका थिए।
यो मुभीमा चाहिँ मैले रायन दङ्गलसँग फाइट गर्ने मौका पाएको थिएँ। अनि हाम्रो देव दाईले कम्पोज गर्नुभएको फाइटहरू चाहिँ, अनि एउटा सिक्वेन्समा चाहिँ अलिकति लामै सिक्वेन्स कम्पोज भएको थियो। म अलिकति आवेशमा आएर मैले राम्रैसँग अङ्कलको टाउकोमा बजारेछु बेसरी।
गौरव र मेरो पनि सायद त्यस्तै भयो होला। एक हप्ता जति म लगभग पुष्पा जस्तो बनेर यत्तिकै यत्तिकै बसेर फाइट गरे हो हामीले। लगभग हाम्रो फाइटै 4-5 दिनको थियो होला गौरव र मेरो। त्यो पिरियडमा चाहिँ हामी बेला बेला आवेशमा आउँथ्यौँ, थाहा छैन हामी रियल जुत्थ्यौँ कि के हो थाहा छैन, दुखिरहेको हुन्थ्यो बढी।
यता निर्देशक राजु गिरीलाई भने एउटै महिना आफ्ना दुई चलचित्र रिलिज हुन लागेको चटारो थियो, त्यसैले उनले चलचित्रका बारेमा खासै धेरै बोल्न चाहेनन्। उता कलाकार राजेन्द्र खड्गीले भने चलचित्र नम्बरी सुनका बारेमा राम्रोसँग समाचार सम्प्रेषण गरिदिन मिडियालाई अनुरोध गरे।
अहिले यहाँ खिच्यो, भोलि तिनवटामा आयो भने त झुर हुन्छ फेरि। अहिले मैले गनेको 25-30वटा छ होइन। सबैलाई चाहिँ मैले चाहिँ रिक्वेस्ट गर्छु। मलाई यो पनि थाहा छ कि एकजनालाई खिचेर पाँचजनालाई दिनु पनि छ। अब यतिवटा अहिले त देखेँ, मेरो आँखा अरू कहीँ छैन कि फिल्म त ट्रेलर हेरेर अलिक भन्नुपर्ने कुरा केही छैन। तर यो सबै अहिलेको लागि चाहिँ वर्ल्ड वाइड गर्ने भनेको सामाजिक सञ्जालै हो। सबैले आफ्नो चाहिँ धर्म राम्रोसँग निभाइदिनु।
जे होस्, सुवर्ण शिवांश प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्र नम्बरी सुनमा शिवम अधिकारीको पटकथा एवं संवाद, अर्जुन पोखरेल र सन्तोष श्रेष्ठको संगीत, रामजी लामिछानेको कोरियोग्राफी, समीर मियाको VFX, Divya सुवेदीको छायाङ्कन, देव महर्जनको द्वन्द्व निर्देशन रहेको छ। चलचित्र होस्टल रिटर्न्सबाट चक्लेटी हिरोका रूपमा नेपाली रजतपटमा प्रवेश गरेका अभिनेता सुशील श्रेष्ठको आजको चिनारी फेरिएको छ। आफूले अभिनय गरेको पछिल्लो चलचित्र आउटल दफा 219 सम्म आइपुग्दा सुशीलले आफूलाई एक्सन हिरोका रूपमा परिचय दिन लागेका हुन् झैँ भन्ने आभास हुन्छ। सोमबार मात्रै चलचित्रको टिजर रिलिज गरियो। टिजर पुरै एक्सन प्याक रहेको छ। चलचित्र आउटल दफा 219 टिमले सुशीललाई एक्सन स्टार भनेर समेत प्रस्तुत गरेको छ। पृथ्वीजङ थापा नामक नामुक कैदी जेलबाट भागेपछि पुरै सुरक्षा फोर्स त्यो कैदीलाई खोज्न केन्द्रित भएको विषयलाई निकै रोमाञ्चक तरिकाले टिजरमा देखाइएको छ। एडिटर साहिल खानले बडो आकर्षक टिजर बनाएका छन्। सबैले साहिललाई यतिखेर बधाई समेत दिइरहेका छन् र केही समय गुमनाम झैं रहेका अभिनेता सुशील श्रेष्ठको यो खालको आगमनले गर्दा चलचित्रका लागि सुशीलले साँच्चै नै धेरै मेहनत गरेको झैं पनि देखिन्छ। उनी चलचित्रलाई लिएर आशावादी समेत छन्। जे होस्, चलचित्र मार्फत शिक्षा सङ्ग्रौला अभिनेत्रीका रूपमा नेपाली रजतपटमा देखिँदै आगामी असोज 3 गतेबाट प्रदर्शनमा आउने चलचित्र आउटल दफा 2019 लाई अमित अग्रहरी र उनको टिमले निर्माण गरेको हो।
विदेशलाई कोही कसैले अझ सुन्दर ढंगले चलचित्रको पर्दामा देखाउन सक्छ भने त्यो निर्देशक मिलन चाम्सले सक्छन्। विदेशमै सुटिङ हुँदा पनि बिना कम्प्रोमाइज राम्रोसँग काम गर्ने र त्यसको रिजल्ट पनि राम्रो निकाल्नेमा अग्रणी स्थानमा रहँदै आएका निर्देशक मिलन चाम्सले आफ्नो पछिल्लो चलचित्र वर एन्ड वधुको एउटा गीतलाई पनि बडो सुन्दर ढंगले रिलिज गरेका छन्। यसै साता चलचित्रको तिमीसँग बोलको पहिलो गीत सार्वजनिक गरिएको छ। राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रको गीत रिलिज गरिएको थियो। उक्त गीत रिलिज कार्यक्रममा चलचित्रका मुख्य कलाकारहरूको उपस्थिति रहेको थियो। गीतमा भने अभिनेत्री आँचल शर्मा र नव अभिनेता विवेक कर्मचार्य फिचर छन्। अर्जुन पोखरेलको संगीतमा तयार भएको गीतमा अन्जु पन्त र प्रताप दासको स्वर रहेको छ। जे होस्, गीत रिलिज भएसँगै गीतले राम्रै चर्चा बटुलिरहेको छ। भिडियोलाई पनि राम्रो रेस्पोन्स मिलिरहँदा भिडियोको अन्ततिरको ज्याकुजी भित्रको रोमान्टिक सिनको भने अलि बढी नै चर्चा भयो। चलचित्रमा किस सिनसम्म पनि दिन नपरे हुन्थ्यो झैँ गर्ने अभिनेत्री आँचल शर्माले आखिर कसरी त्यो सिन दिन राजी भइन्, के थियो कारण र कस्तो रह्यो अनुभव भनेर सञ्चारकर्मीले आँचललाई प्रश्नमाथि प्रश्न तेर्साएका थिए।
किसिमले हुन्छ नि त्यो, ला यो त कसरी गर्ने त, यो इमोसन त मलाई आउँदै आउँदैन देखाउन, लाइक यो कसरी देखाउने भन्ने कुरा थियो कि मेरो चाहिँ। मेरो ओन्ली कुरा नै यो इमोसन म भित्र छ छैन I don't know, तर मलाई देखाउनु आउँदैन क्यामेरा अगाडि चाहिँ यो इमोसन भने। तर यो ठिकै इमोसन त थियो नि, I mean like romantic त्यस्तै त थियो नि, तर I don't know मैले त्यसलाई एकदम बेसी सोचेँ होला क्या।
यता नव अभिनेता विवेक कर्मचार्य भने सुरुमा केही नर्भस भए तापनि पछि आँचलले नै राम्रो कोअर्डिनेट गरिदिँदा खासै गाह्रो नभएको उनले बताए।
उहाँले कम्फर्टेबल बनाउनु भएको खास गरी मलाई, किनकि सुरुमा चाहिँ अब थाहा छैन नि त, अब कतिसम्म क्लोज जाने के गर्ने, अब हुन्छ नि त, अब अलिकति अप्ठ्यारो हुँदाखेरि उहाँले नि कम्फर्टेबल तिमी यसरी गर यसरी गर भन्दाखेरि अब टेक लिने बेला नि बिस्तारै गाइड गरिरहनुहुन्थ्यो कि, अनि भनिरहनुहुन्थ्यो। अनि उताबाट कोरियोग्राफर दाइ कवि दाइले पनि भनिरहनुहुन्थ्यो, अनि त्यसरी नै गरे हो खासमा।
जे होस्, गीत रिलिज गरेसँगै चलचित्र वर एन्ड वधुले प्रचार प्रसार थालेको छ। चलचित्र यही भाद्र 14 गतेबाट प्रदर्शनमा समेत आउने भएको छ। रोमानिया र नेपालमा छायाङ्कन भएको चलचित्र वर एन्ड वधुलाई जानुगा थापा र डाक्टर अमित रिमालले संयुक्त रूपमा निर्माण गरेका हुन्। करिब 12 वर्षपछि चलचित्र निर्देशनमा फर्किएका निर्देशक शङ्कर घिमिरेले निर्देशन गरेको पछिल्लो चलचित्र तेल भिसाको छायाङ्कन सकिएको छ। करिब 35 दिनमा चलचित्रको सम्पूर्ण सुटिङ सकिएको घिमिरेले रजतपटलाई जानकारी दिएका छन्। 70% छायाङ्कन अमेरिकामा गरिएको चलचित्रको बाँकी 30% छायाङ्कन भने चितवनमा सेट लगाएर गरिएको थियो। चलचित्रको इन्क्लाब कार्यक्रममा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल समेत उपस्थित भएकी थिइन्। चलचित्रको छायाङ्कनका लागि तेल भिसा टिमले भरतपुर छानेकोमा उनले तेल भिसा टिमलाई धन्यवाद समेत दिएकी थिइन्।
छायाङ्कनको लागि यो ठाउँ रोजेर आउनुभएको छ, धेरै धेरै स्वागत छ र एकदम सफलताको शुभकामना भन्छ।
चलचित्रका मुख्य मुख्य कलाकारलाई रेणुले मायाको चिनो समेत दिएकी थिइन्। चलचित्र तेल भिसामा पहिलो पटक अभिनेता विपिन कार्कीले दोहोरो भूमिका निर्वाह गरेका छन्। विपिनको जवान र वृद्ध गरी दुई फरक अवतार दर्शकले हेर्न पाउनेछन्। आगामी मङ्सिर 7 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रमा विपिनका अलावा वर्षा राउत, रिचा घिमिरे, पूजा चन्द, बुद्धि तामाङ लगायतका थुप्रै कलाकारहरूको समेत अभिनय रहेको छ। कुनै बेला म्युजिक भिडियोलाई मनोरञ्जनको रूपमा मात्र हेरिन्थ्यो र त्यही हिसाबमा निर्माण पनि हुन्थे। मोडलहरूलाई डाँडा काँडामा नचाएर, रुवाएर, हँसाएर प्राय म्युजिक भिडियोहरू बन्थे। तर आजकल चलचित्र भन्दा पनि सशक्त मुद्दा म्युजिक भिडियोले उठाउन थालेका छन्। कहिले सेलिब्रिटी बेचबिखनको विषय त कहिले घरेलु हिंसाको कथामा गीतहरू आइरहेका छन्। निर्देशक दीपिका भट्टले पनि एउटा गम्भीर विषयमा गीत तयार पारेकी छन्। दुख्यो आमा ऐया बोलको गीतमा उनले बालबालिका हिंसा र बलात्कारको घटना उठाएकी छन्। यसमा दीपिकाको आफ्नै कथा तथा निर्देशन रहेको छ। त्यसो त दीपिकाले यसअघि पनि केही म्युजिक भिडियोहरूमा अभिनय तथा निर्देशन गरिसकेकी छन्। यस्तै केही सर्ट मुभी र केही सिरियलमा खेलेको समेत अनुभव छ दीपिकासँग। जे होस्, दीपिकाले केही दिनअघि आफ्नो निर्देशनमा दुख्यो आमा ऐया गीतको छायाङ्कन सकाएकी थिइन्। छायाङ्कनमा दीपिका आफै कलाकारको मेकअप पनि गरिरहेकी हुन्थिन्। कथा अनुसार प्राय दृश्यहरूमा प्रहरीको उपस्थिति देखिन्थ्यो। एक दृश्यमा प्रहरी कार्यालयको अगाडि 3 पुरुष पात्र र 2 महिला हतगडी आएको अवस्थामा देखिएका थिए। पहिलोपटक हतगढीको अनुभव लिएका कलाकारहरू रमाइलो मान्दै फोटो खिचाउन पनि व्यस्त देखिन्थे। गीतको अर्को अंशमा एक काखे बच्चासहित दुई महिलालाई प्रहरीले पक्राउ गरेर ल्याएको दृश्य पनि खिचिएको थियो। यी दृश्यले नै गीतले उठाएको कथा सशक्त रहेको बुझ्न सकिन्छ। नारी हिंसा, बालबालिका हिंसा तथा बलात्कार घटनामा आधारित भएर तयार भएको गीतमा बेनिसा पौडेलको स्वर रहेको छ भने दीपक शर्माको संगीत, शब्द रचना दीपिका स्वयंको हो। रामशरण उप्रेतीले छायाङ्कन गरेको भिडियोलाई नहकुल उप्रेतीले सम्पादन गरेका हुन्। चन्द्रबहादुर भण्डारी भिडियोका सहायक निर्देशक हुन्। गीतमा सरु दाहाल, सन्जु खत्री, विकास झा, दीपक कोइराला, रश्मि श्रेष्ठ सहित नेपाल प्रहरीको समेत अभिनय रहेको छ। आमा तिलकुमारी मिडियाको आयोजनामा तेस्रो श्री आमा नेसनल अवार्ड सम्पन्न भएको छ। गत शनिबार चलचित्र विकास बोर्डको सभाहलमा पूर्व सभामुख अग्निप्रसाद सापकोटाको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा विभिन्न विधामा अवार्ड प्रदान गरिएको थियो। उक्त अवार्डमा लोकप्रिय निर्देशकमा घनश्याम लामिछाने, बाल कलाकारमा प्रिन्सु पोखरेल, सामाजिक टेली चलचित्रमा राजु पौडेल अर्थात् राजु मास्टर, हास्य टेली चलचित्रमा मनिषमान श्रेष्ठ बल्छी धुर्वे, सिनियर अभिनेतामा देशभक्त खनाल, सिनियर अभिनेत्रीमा मिथिला शर्मा, लोकप्रिय नायकमा नाजिर हुसेन, लोकप्रिय गायकमा पशुपति शर्मा, लोकप्रिय गायिकामा स्मिता दाहाल, टेलिसिरियल कथा पटकथा तथा संवाद लेखनमा रामचन्द्र बोहरा र नेत्र रावतले अवार्ड प्राप्त गरेका थिए। त्यस्तै लोकप्रिय कमेडियनमा अर्जुन पोखरेल पाण्डे र बेगम नेपाली, चरित्र अभिनेत्रीमा सरस्वती फुयाल, चलचित्र पत्रकारमा प्रकाश सुवेदी, सामाजिक टेलिसिरियलमा आशा खड्का, साहित्यकारमा भीष्मराज फुलारा, नवनिर्देशकमा मनोहर भण्डारी, नवनायकमा सुमन पौडेल, कार्यक्रम सञ्चालनमा दिपेन्द्र शाही, भिडियो सम्पादकमा रबिन भट्ट, छायाङ्कनमा नवीन केसी, पब्लिसिटी डिजाइनमा दिवस हुमागाई, पर्यटन गीतमा डाक्टर राजन विनायक पासा, गीतकारमा राम लामा अभिलाषी, इभेन्ट म्यानेजरमा रमेश श्रेष्ठ, सर्ट फिल्म अभिनेतामा गोकुल बिसी र व्यवस्थापकमा केशव काजी बानियालाई पनि अवार्ड प्रदान गरिएको थियो। त्यसैगरी अवार्ड कार्यक्रममा पहिलो नायिका भुवन चन्द, पर्यटनविद ऋषिराम भण्डारी र रामप्रसाद सापकोटा विशेष सम्मानबाट सम्मानित भएका थिए भने चलचित्र निर्देशक राजु गिरी, सुरज खनाल, ओम प्रकाश राई, देउडा गायक दिपेन्द्र प्रसाद दाहाल, कलाकार सन्दीप वाग्ले, कोरियोग्राफर सुमन सागर केसी, छायाङ्कनमा राहुल राई, सुमित राई, सुमन खनाल, नवनायकमा सन्तोष अधिकारी, मोडल विजय पुन, कलाकार लेखराज भूषाल, पत्रकार अमृत पौडेल र गोपीकृष्ण चापागाई पनि सम्मानित भएका थिए। अवार्ड कार्यक्रमको जुरी टिममा चलचित्र कलाकार संघका अध्यक्ष मोहन निरौला, शिक्षाविद तथा सरस्वती क्याम्पसका प्राचार्य डाक्टर गोलमान गुरुङ, अन्नपूर्ण पोस्टका सम्पादक अखण्ड भण्डारी र कार्यक्रम संयोजक दिवाकर भण्डारी रहेका थिए। रोधी घरको संस्कृतिमा आधारित रहेर गीतकार विकास घले गुरुङले नयाँ गीत रोधी घर बजारमा ल्याएका छन्। गीतको भिडियो भने अमेरिकाको पेन्सिल्भेनियामा एक कार्यक्रमका बीच सार्वजनिक गरिएको थियो। अमेरिकामा रहँदै आएका गीतकार गुरुङले आफू जहाँ रहे पनि नेपाली कला संस्कृति बिर्सन नसक्ने भन्दै कला संस्कृतिको जगेर्ना गर्नका लागि यो गीत निर्माण गरेको रजत पटलाई बताए। दीपक गुरुङ र सोनम गुरुङको स्वर रहेको गीतमा दिपेश लामाको संगीत संयोजन रहेको छ। भिडियोको छायाङ्कन भने पवन गौतमले गरेका हुन्। गीतको भिडियो अमेरिकाको विभिन्न स्थानमा छायाङ्कन गरिएको छ। भिडियोमा अभिनेत्री रञ्जिता गुरुङ र विकास घले गुरुङको अभिनय छ। स्थानीय कलाकार कार्लिस गुरुङको अलावा आमा समूह र इन्ट्रा फाउन्डेसनका नृत्य प्रशिक्षार्थीहरूले पनि भिडियोमा नृत्य गरेका छन्। भिडियोको निर्देशन तथा सम्पादन गीतकार विकास घले गुरुङ स्वयंले नै गरेका हुन्। गीतको भिडियो रेड ओसियन नामक युट्युब च्यानलबाट सार्वजनिक भएको छ। अभिनेत्री तथा कुशल नृत्याङ्गना मिथिला शर्मा बोहराले गीत संगीत, अभिनय र नृत्यका आफ्ना गुरुहरूको सम्मानमा गुरु दक्षिणा स्वरूप पुरस्कार स्थापना गरेकी छन्। मिथिलाले गत आइतबार गुरु पूर्णिमाको अवसर पारेर काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै आफ्ना गुरुहरूको नाममा स्थापित पुरस्कार कलाकर्मीहरूलाई प्रदान गरेकी थिइन्। नेपाल प्रज्ञा प्रतिष्ठानमा सम्पन्न कार्यक्रममा मिथिलाले आफ्ना गुरु संगीत साधक स्वर्गीय गोपाल योन्जनको नाममा स्थापना गरेको गोपाल योन्जन संगीत साधना पुरस्कार संगीतकार शिलाबहादुर मोक्तानलाई प्रदान गरिएको थियो। त्यस्तै चलचित्र लेखक, निर्देशक तथा गीतकार स्वर्गीय चेतन कार्कीको नाममा स्थापित चेतन कार्की गीती वाङ्मय पुरस्कार गीतकार श्रीपुरुष ढकाललाई प्रदान गरियो भने हास्य जोडी स्वर्गीय राजपाल थापा र स्वर्गीय ध्रुव रत्न हाडाको नाममा स्थापित हाडा एन्ड पाल हास्य व्यङ्ग्य पुरस्कार हास्य व्यङ्ग्य जोडी मोह अर्थात् मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई प्रदान गरिएको थियो। पुरस्कारको राशि जनही 25,000 रुपैयाँ रहेको छ। उक्त कार्यक्रममा पूर्व प्रहरी महानिरीक्षक दुर्लभ कुमार थापा, अभिनेताहरू मदनकृष्ण श्रेष्ठ, निर शाह, अभिनेत्रीहरू सुन्दारा भूषाल, चैत्य देवी, मिथिला शर्मा, गोपाल योन्जनकी पत्नी रिन्छेन योन्जन, चेतन कार्कीकी पत्नी गङ्गा कार्की लगायतको उपस्थिति रहेको थियो। उक्त समारोहमा पूर्व प्रहरी महानिरीक्षक दुर्लभ कुमार थापाले पूर्व प्रहरी कलाकारहरूको संगठन नेपाल पूर्व प्रहरी कलाकार संघको पनि उद्घाटन गरेका थिए। संघमा क्षेत्रबहादुर गुरुङ संस्थापक संरक्षक, मिथिला शर्मा वरिष्ठ सल्लाहकार र रामबहादुर थापा संस्थापक अध्यक्ष रहेका छन्। कार्यक्रममा बोल्दै मिथिला शर्माले अग्रजले कला, साहित्य, सङ्गीत, नृत्य, हास्य लगायतका विधामा रचेको इतिहासलाई अगाडि बढाउने बाचा गरेकी थिइन्।
हवस् त आजलाई यति नै। जाँदा जाँदै दुईवटा कुरा। पहिलो कुरा, चलचित्र अगस्त्यबाट निकै चर्चामा आएका र सम्भावना बोकेका भनिएका निर्देशक सौरभ चौधरी फेरि एकपटक अर्को चलचित्रको निर्माणमा जुटेका छन्। अब उनले बनाउने चलचित्रको नाम कर्मा राखिएको छ, जसलाई अमेरिका बस्ने बसन्त लम्सालले निर्माण गर्नेछन्। र अर्को कुरा, हरेक वर्ष अमेरिकाको न्युयोर्कमा आयोजना हुँदै आएको मिस नेपाल नर्थ अमेरिकाको छैटौँ संस्करण यसपालि पनि हुने भएको छ। यही साउन 19 गते हुन लागेको उक्त कार्यक्रमका लागि अभिनेत्रीद्वय वर्षा राउत, आँचल शर्मा र उनका डाक्टर श्रीमान उदीप श्रेष्ठ सहित अभिनेता अनुप विक्रम शाही र लोकप्रिय मोडल उषा उप्रेती लगायतका कलाकर्मीहरूले सहभागिता जनाउने भएका छन्। वर्षा केही दिन अघि नै अमेरिका पुगिसकेकी छन् भने आँचल आउँदो शनिबार श्रीमान उदीपका साथ अमेरिका उड्दैछिन्। जे होस्, यो प्रतियोगितामा यसपालि अमेरिका र क्यानाडाबाट 125 भन्दा बढी प्रतियोगीहरूले भाग लिइरहेका छन्, जसमध्ये अन्तिम प्रतिस्पर्धाका लागि 20 जना छनौट भएको आयोजक शैलेन्द्र श्रेष्ठले हामीलाई जानकारी गराएका छन्। हवस् त आजलाई यति नै। हेर्नुहोस्, आफन्त, नाता गोता, परिवार, इष्ट मित्र भनेको घडीको सुई जस्तै हुनुपर्छ अरे। घडीको सुई हुन्छ नि, कतिले काँटा पनि भन्नुहुन्छ क्यार। जे होस्, सुई भने पनि काँटा भने पनि सबै फरक फरक नै हुन्छन् ती। कुनै सुई सेकेन्डको हुन्छ त कुनै मिनटको, र कुनै सुईले घन्टा निर्धारण गर्छ। अनि अर्को कुरा, कुनै सुई सानो हुन्छ, कुनै त्योभन्दा अलि ठुलो हुन्छ, कुनै त्योभन्दा पनि अलि बढी ठुलो हुन्छ। अनि अर्को कुरा, कुनै फास्ट चल्छ त कुनै स्लो। भनेको मतलब आकार प्रकार काम सब फरक फरक, तर एउटा समयमा ती सबै सुई एकै ठाउँमा हुन्छन्। कतिखेर थाहा छ नि? हो, 12 बज्दा। हेर्नुहोस्, परिवार, नाता गोता, इष्टमित्र, सङ्गी, साथीभाइ सब जो जो हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, जे जे गर्नुहुन्छ गर्नुहोस्, तर तपाईँको कसैले 12 बजाउन लागेको छ भने घडीको सुई जस्तै सबै एकै ठाउँमा उभिने गर्नुहोस्। त्यसपछि तपाईँको होइन, उसको 12 बज्नेछ। सबैको जय होस्, सबैको भलो होस्।